नमस्ते एभ्रिबडी, आजको यो भिडियोमा म तपाईहरुलाई एटम टेक्स्ट एडिटर कसरी कन्फिगर गर्ने पाइथन स्क्रिप्ट रन गर्नको लागि त्यो सिकाउन गइरहेको छु। सबैभन्दा पहिले फर्स्ट अफ अल atom.io भन्ने वेबसाइटमा जानुहोस्। त्यसपछि यसको होम पेज खुल्ने चाहिँ यहाँ डाउनलोड अप्सन छ। यसले अटोमेटिकली तपाईको अपरेटिङ सिस्टम डिटेक्ट गर्नेछ र यो अबाउट 135 MB को होला यो फाइल। यसलाई क्लिक अन डाउनलोड गर्नुहोस्। डाउनलोड हुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेँ। म तपाईलाई फाइल साइज देखाइदिन्छु। 135 MB को रहेछ। डाउनलोड भइसकेपछि इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि welcome message यस्तो खुल्नेछ र welcome guide खुल्नेछ। अब यदि तपाईलाई यो त्यति नेसेसरी छैन, यदि तपाईलाई त्यही पनि केही इच्छा छ भने if you are interested then you can just click on those and get some केही जानकारी पाउन सक्नुहुन्छ। सो सबैभन्दा पहिले फर्स्ट स्टेप यसलाई अनचेक गरिदिनुहोस्, नत्र यो जहिले पनि पपअप भइरहेको छ। यसलाई सबभन्दा पहिले सबलाई क्लोज गरिदिनु। यदि विदाउट इन्स्टलिङ हामीले पाइथन स्क्रिप्ट रन गर्यौँ भने रन हुँदैन। म रन गर्छु, रन भएको छैन। त्यसैले सबैभन्दा सुरुमा तपाईले फर्स्ट स्टेप के हो भने एट फर्स्ट सेटिङमा क्लिक गर्नुहोस्। यहाँ सेटिङमा तपाई इन्स्टल भन्ने अप्सन हेर्नुहुन्छ। त्यो इन्स्टलमा गएर SCRIPT script search गर्नुहोस् र जुन सबभन्दा फर्स्टको जुन अप्सन छ यसको डाउनलोड हेर्नुहोस्, अबाउट 1 मिलियन छ। यसलाई इन्स्टल गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरिसकेँ। इन्स्टल गरिसकेपछि सक्सेसफुल्ली इन्स्टल भनेर आउँछ र यसको यस्तो सेटिङ पपअप हुनेछ। यसको कमान्डहरू छ के कसरी के गर्न सकिन्छ भनेर, त्यो सबको चिन्ता लिनु पर्दैन, म सब यो भिडियोमा कभर गर्छु। पाइथन स्क्रिप्ट भन्ने प्याकेज तपाईले इन्स्टल गरिसकेपछि रन गर्नुहोस्। रन गर्नको लागि str plus shift plus B थिच्नुहोस्। यहाँ एरर आएको छ lname भनेर। Lname equals to lname। अब hope it will work fine. तपाईँ हेर्न सक्नुहुन्छ यहाँ आउटपुट देखाइरहेछ। यो कोडहरूको बारेमा अहिले चिन्ता नलिनुहोस्, म सब एक्सप्लेन गर्छु पछि। अहिले यति मात्रै थाहा पाउनु कसरी कन्फिगर गर्ने भनेर यसलाई। त्यसपछि सेकेन्ड स्टेपमा तपाईँले यहाँ फेरि सेटिङ खोल्नुहोस्। फेरि हाम्रो प्रिभियस पेजमा गएर जो हाम्रो इन्स्टल भन्ने अप्सन छ त्यसमा क्लिक गर्नुहोस् र अटो कम्प्लिट हाइफन पाइथन भन्ने प्याकेज सर्च गर्नुहोस् र यसलाई पनि इन्स्टल गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि यसको यसले के गर्छ भने यसले तपाईले सपोज म देखाइदिन्छु कसरी गर्ने यसलाई, कसरी के गर्छ, कसरी हेल्प गर्छ यसले हामीलाई। प्रिन्ट गरेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो सजेसन आइरहेछ र यो बी भन्ने ट्यागले के जनाउँछ भने यो बिल्ट इन कमान्ड हो। सो यसले हामीलाई सजेस्ट गर्छ पीदेखि कुन बिल्ट इन कमान्ड स्टार्ट हुन्छ। र डेफ गऱ्यौँ भने डिफाइन भन्ने एउटा फङ्सन यो बिल्ट इन किबोर्ड हो पाइथनको, यसले हामीलाई सजेस्ट गर्छ। किवर्ड भनेर आइरहेको थियो, ट्याग छ। सो अटो कम्प्लिसनको यही काम हो। यदि अटो कम्प्लिसनले र यसमा केही सेटिङहरू ट्विक गर्नुपर्छ, नत्र यसले कहिलेकाहीँ जस इरिटेट गर्न सक्छ तपाईहरुलाई।
यो जुन यो अप्सन एकदम नेसेसरी छ। सबभन्दा सुरुमा तपाईँ यहाँ नन क्लिक गर्नुहोस्। यदि नन यहाँ सपोज तपाईँले अल क्लिक गर्नुभयो भने के हुन्छ म तपाईँहरूलाई देखाइदिन्छु। यसको यसले जस्ट युजलेस कमान्डहरू डिस्प्ले गर्छ। एकछिन मलाई सुरुमा सेभ गर्नु दिनुहोस् सेटिङ यसको। सपोज मैले अलमा गरेको छु, अलमा क्लिक गरेपछि रिस्टार्ट गर्नुपर्छ जस्तो। रिस्टार्ट गर्नुको कारण के हो भने यदि तपाईँहरूले के ट्विक गर्नुभयो भने त्यो इफेक्टमा आउनको लागि तपाईँले एकचोटि रिस्टार्ट गरेर हेर्नुपर्छ। एकचोटि केही छैन। मैले यहाँ के गरेको छु भने अझै एउटा कुरा के गरेको छु भने तपाईँहरूले पनि गर्नुपर्छ, नत्र यसले एक्स्ट्रा कुराहरू देखाउँछ। यो जुन छ Python auto complete snippet भन्ने अप्सन जुन छ एसएन, यसलाई डिसेबल गरिदिनुहोस्। यो पनि सबभन्दा इम्पोर्टेन्ट स्टेप हो। र जुन हाम्रो इन्स्टल भइसकेको प्याकेज जुन थियो अटो कम्प्लिट पाइथन, यसको सेटिङ म यसलाई ननै राख्छु, नत्र यसले फर्दर केही अन्नेसेसरी भ्यालुहरू एसाइन गरिदिन्छ हाम्रो सिन्टेक्समा। सो म यसलाई यत्तिकै राख्छु। र यो केस इन्सेन्सिटिभ कम्प्लिसन यसलाई क्लिक गरिदिनुहोस्। यति भइसकेपछि यहाँ यसको डेमो छ, यस कसरी यसले हेल्प गर्छ यो तपाईँ हेर्न सक्नुहुन्छ। यति भइसकेपछि अब तपाईहरुले अझै यो एडिटरमा गएर फन्ट भन्ने होला, यो फन्ट साइजले फन्ट साइज इन्क्रिज डिफल्ट 14 हुन्छ, मैले 16 पारेको छु, तपाईहरु आफ्नो अनुसार गर्न सक्नुहुन्छ। 18 पाऱ्यो भने कस्तो देखिन्छ हेरौँ। 18 मेरो लागि लास्टै ठुलो भयो, 16 छोडिदिन्छु। र यो फन्ट अन्डरस्कोर यो फन्ट फ्यामिली जुन छ मैले कन्सोलास नै छोडिदिएको छु। डिफल्टमा हेर्न सक्नुहुन्छ कसरी चेन्ज भएको छ यहाँ। म फेरि पनि भन्छु यसले इफेक्टमा आउन अलिक हामीले रिस्टार्ट गर्नुपर्छ। म तपाईहरुलाई यसको लाइभ देखाइहाल्छु कसरी यो चेन्ज हुन्छ। अब यहाँ google.font.com मा डिफ्रेन्ट फन्टहरू एभाइलेबल छ, तपाईलाई मन परेको फन्टहरू चुज गर्न सक्नुहुन्छ। सरी, font.google.com होला, fonts.google.com। यहाँ डिफ्रेन्ट फन्टहरू एभाइलेबल छ। जस्ट तपाईहरुले के गर्नुपर्छ भने यो जुन फन्ट नेम छ यसलाई कपी पेस्ट पनि गर्दा हुन्छ, जे पनि गर्दा हुन्छ। ज्योति स्पेस 1 छ, म एकचोटि ट्राई गर्छु यो फन्ट JOTI Jyoti ONE ONE Jyoti 1। यहाँ हेर्नु कसरी चेन्ज भइरहेछ फन्ट साइज र फन्ट स्टाइल। मलाई मनपर्ने चाहिँ कन्सोलाइज हो, सो म कन्सोलास भन्ने नै युज गर्छु। मेरो लागि यो पर्फेक्ट फन्ट स्टाइल हो। त्यसपछि तपाईहरुले के ट्विक गर्नुपर्ने छ भने यहाँ डिफल्ट ट्याब लेन्थ भन्ने एउटा अप्सन होला, Let me check. यो ट्याब लेन्थ जुन छ number of space use to represent tab length, यसलाई 4 पारिदिनुहोस्। र अझ के स्क्रोल पास्ट इन पनि क्लिक गरिदिनुहोस्, किनकि स्क्रोल पास्ट इनले के गर्छ भने सपोज म बटम अफ the कोडमा आएँ, अब मैले माथि स्क्रोल गरेँ भने स्क्रोल हुँदैन, तर स्क्रोल पास्ट इन्डमा मैले चेक गरेँ भने यसले के गर्छ भने मलाई स्क्रोलेबल विन्डो दिन्छ। नेक्स्ट अप्सन अझै यहाँ के ट्विक गर्नुपर्छ भने एभ्रिथिङ is fine. अझै त सो इन्डेन्ट गाइडमा चेक गरिदिनुहोस्। यसले इन्डेन्ट भनेको व्हाइट स्पेस हो। यसरी यो जुन एरो जस्तो लाइन छ नि, भर्टिकल लाइन, त्यो यसले भिजिबल गराइदिन्छ। So we can figure out कहाँ कोड लेख्ने कहाँ नलेख्ने भनेर र कहाँ इन्क्लुड गर्ने, किनकि पाइथनमा इन्डेन्सन भनेको सबभन्दा धेरै इम्पोर्टेन्ट हो। यदि तपाईँहरूको कोड अनइन्टेन्डेड वा रङ इन्डेन्टेड भयो भने कोडमा इरर आउँछ। म तपाईँहरूलाई एउटा सिम्पल एक्जाम्पल देखाइदिन्छु। सपोज मैले Ctrl plus Shift plus B गरेर मैले रन गरेँ भने इन्डेन्सन इरर भन्ने आउँछ। यही भनेको अब स्पेस दिएर फेरि यसलाई मैले रन गरेँ भने फेरि सक्सेसफुल्ली रन हुन्छ। इन्डेन्सन भनेको त्यही हो, स्पेसलाई इन्डेन्सन भनिन्छ। अब त्यसपछि नेक्स्टमा तपाईँहरूले के त्यो गर्नु भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आइकनहरू डिस्प्ले भइरहेको छैन। पाइथन फाइल कुन हो भनेर कहिलेकाहीँ चिन्न गाह्रो हुन्छ। फाइल आइकन भन्ने एउटा जुन प्याकेज छ त्यसले चाहिँ के गर्छ भने हामीलाई एउटा जे होस् ग्राफिकल रिप्रेजेन्टेसन दिन्छ फाइलहरू रिप्रेजेन्ट गर्ने। फाइल आइकन प्याकेज सर्च गर्नुहोस्, जुनमा धेरै डाउनलोड हुन्छ त्यही डाउनलोड गर्नुहोस्, या तपाईँ अझै पनि चेक गर्न सक्नुहुन्छ कसले के दिन्छ। 4 million view, 4 million sorry 4 million download छ। म यसलाई इन्स्टल गर्छु। इन्स्टल हुन केही टाइम लाग्छ। Let me check my recording, record त भइरहेछ कि। इन्स्टल भइसकेपछि एकचोटि रिस्टार्ट गर्नुहोस्, नत्र यसले जुन यो इफेक्ट्स हुन्छ नि प्याकेजको, त्यसले ट्विक गर्न अलिक टाइम लिन्छ। सो तपाईँहरूले यसलाई रिस्टार्ट गर्दा राम्रो हो। इन्स्टल भइसक्यो सायद। र तपाईँहरूले के डिफ्रेन्स पाउनुभयो यहाँ, डिफ्रेन्ट फाइल टाइप्सले डिफ्रेन्ट आइकनले रिप्रेजेन्ट गरिरहेछ। अब यसले हामीलाई कन्फर्म गर्छ भने यो पाइथन भन्ने एउटा छुट्टै फाइल हो, अरू फाइलहरूदेखि डिस्टिङ्ग्विस गर्छ। यो भनेको पिवाई फाइल एक्सटेन्सनले पनि चिन्न सकिन्छ, तर यसले हामीलाई एउटा ग्राफिकल रिप्रेजेन्टेसन दिन्छ। यस हेर्न चाहिँ राम्रो लाग्छ। अझै इम्पोर्टेन्ट प्याकेज के हो भने अर्को मिनिम्याप भन्ने अझै एउटा इम्पोर्टेन्ट प्याकेज हो पाइथनको लागि। मिनिम्याप हाइलाइट सेलेक्टेड, यसलाई पनि इन्स्टल गर्नुहोस् र तपाईँहरू एकछिनमा हेर्न सक्नुहुन्छ डिफ्रेन्स के हो भनेर। जबसम्म यो इन्स्टल हुन्छ तबसम्म म तपाईँहरूलाई यो एटमको डकुमेन्टेसन जुन छ यहाँदेखि तपाईँहरू एटमको बारेमा अझै धेरै जानकारी लिन सक्नुहुन्छ। Atom flight manual, API reference, Atom 41, यो डिफ्रेन्ट डकुमेन्टहरू हो, तपाईँहरूको युज आउन सक्छ। यहाँ प्याकेजहरूको बारेमा केही डिस्क्रिप्सनहरू होला। Share work space with team members, different प्याकेजहरू different युजको लागि हो, तर हामीलाई चाहिने प्याकेजहरू हामी इन्स्टल गरिसक्यौँ। Minimap, preview of the full screen. मिनिम्यापको काम के हो यहाँ सब तपाईँहरू यहाँ डिस्क्रिप्सनमा छ होला, यसको वेबसाइटमा पनि भिजिट गरेर हेर्न सक्नुहुन्छ। मिनिम्यापले तपाईँहरूलाई म डिफ्रेन्स देखाइदिन्छु। के डिफ्रेन्स पाउनुभयो तपाईँहरूले? अब हामीलाई यो मिनिम्यापले के गर्छ भने सेलेक्टिभ पोर्सन अफ कोडमा हामीलाई लान्छ। यदि यो सानो सानो कोड छ भने यसको केही युजफुलनेस छैन, तर यदि तपाईँहरूले ठुलो ठुलो प्रोजेक्ट गर्नुभयो भने त्यहाँ लाखौँ वा हजारौँ लाइनको कोडहरू हुन्छ, त्यति बेला यो एकदमै युजफुल हुन्छ मिनिम्याप भन्ने। र अर्को प्याकेज के हो भने हामीले यदि केही इरर गऱ्यौँ भने त्यसको नोटिफिकेसन पनि आउनुपर्छ। त्यसको लागि हामीलाई एउटा सजेसन जस्तो आइदियोस् भन्ने हामीलाई लाग्छ। त्यसको लागि हामीले के इन्स्टल गर्नुपर्छ भने हामीले पाइथन अटोपेप 8 भन्ने एउटा प्याकेज छ, त्यसलाई इन्स्टल गर्नुपर्छ। पाइथन अटोपेप 8। यो सब प्याकेजहरू एकदमै इम्पोर्टेन्ट छ। पाइथन -m autopep 8 भन्ने यो जुन छ प्याकेज, यसलाई इन्स्टल गर्नुहोस्। यो इन्स्टल भइसकेपछि इन्स्टल होस् तबसम्म कमान्डमा जानुहोस्, सिएमडीमा। त्यसपछि यसलाई रन एज एडमिनिस्ट्रेटर जहिले पनि गर्नुहोस्। यस पाइथन खोल्नुहोस् र यो कमान्ड जुन छ यो एक्जिक्युट गर्नुहोस्। Pip install autopep 8 install autopep 8, oh sorry, pip install, sorry for mistake, mistake नभनौँ एरर भन्दा हुन्छ हाम्रो प्रोग्रामिङको भाषामा। पिप इन्स्टल अटोपेप 8 ले के गर्छ भने पाइथनमा पनि यसले अटोपेप 8 भन्ने प्याकेज इन्स्टल गर्छ। पाइथनको जुन लाइब्रेरी हुन्छ त्यसमा यसले इन्स्टल गर्छ र यो एकदमै नेसेसरी स्टेप हो। पिप भनेको एउटा पाइथनको छुट्टै कमान्ड हो, यसले चाहिँ प्याकेजहरू इन्स्टल गर्न हेल्प गर्छ। म पछि सिकाउँछु यसको बारेमा, अहिले जस्ट यति रिमेम्बर गर्नु। पिप 8 इन्स्टल गरिसकेपछि अर्को तपाईँले के इन्स्टल गर्नुपर्छ भने linter flake, LINTEL, linter flake, linter flake 8, यो फर्स्ट अप्सन जुन छ, एकछिन, यो दुईटा मध्ये कुनै पनि अप्सन तपाईँ चुज गर्न सक्नुहुन्छ। मैले लिन्टर भन्ने अप्सन अहिलेसम्म ट्राई गरेको छैन। लिन्टर फ्लेक 8 मै जाऊँ हामी। थोरै डाउनलोड भए पनि यसले राम्ररी काम गर्छ, किनकि मैले यो पहिल्यै पनि युज गरेको छु लिन्टर फ्लेक 8 भन्ने प्याकेज। रेकर्डिङ भइरहेको छैन, हेरौँ जबसम्म यो इन्स्टल हुन्छ। अब यो इन्स्टल गरिसकेपछि यसले एडिसनल फाइलहरू इन्स्टल गर्न माग्छ, पपअप हुन्छ। तपाईँ जहिले पनि यसलाई यस गर्नुहोस्, इन्स्टल डिपेन्डेन्सी, जस्ट यो एडिसनल प्याकेज हो, इन्स्टल होस्। यस, जति एडिसनल प्याकेज पपअप हुन्छ इन्स्टलेसनको लागि सबलाई इन्स्टल गर्नुहोस्, अनि मात्रै यो राम्ररी काम गर्छ। यस, अलिक टाइम लाग्छ। जबसम्म सक्सेसफुल्ली इन्स्टल भइसक्यो।
ठिकै छ, यो इन्स्टल भइसकेपछि तपाईले अझै एउटा काम गर्नुपर्छ, पिप इन्स्टल flake 8 भन्ने प्याकेज इन्स्टल गर्नुहोस् जुन पाइथनको लाइब्रेरीमा इन्स्टल हुन्छ। जबसम्म इन्स्टल हुन्छ तपाई एकचोटि एटमलाई रिस्टार्ट गर्नुहोस् ताकि सबै कुरा राम्ररी कन्फिगर होस्। रिस्टार्ट गरेपछि we will be ready to use our code editor. So install भइसकेपछि यसलाई क्लोज गरिदिनुहोस् र हामी आफ्नो कोड लेख्नको लागि रेडी छौँ। अब म तपाईहरुलाई एउटा इरर गरेर देखाउँछु। यहाँ मलाई अप्सन आउँछ लिन्टर फ्लेक र अटो पेपेटले के हेल्प गर्छ भनेर। यहाँ हेर्न सक्नुहुन्छ यो बिजी रेड सिग्नल आइरहेछ। अब यहाँ इरर भनेर आइरहेछ, error flake 8 E112 expected and indented block भनेर इरर देखाइरहेछ। यो कुन लाइनमा छ त्यो पनि हामीलाई देखाइरहेछ। यसले सिम्पली के गर्छ भने कहाँ इरर छ त्यो फिगर आउट गरेर हामीलाई जस्ट डिबगिङमा हेल्प गर्ने हो, अझ केही होइन। सो डिबगिङको लागि यहाँ सजेसन पनि आउँछ। सो यो एकदमै मलाई लाग्छ यो one of the important package हो पाइथनको। सो एकचोटि लास्टमा लेखिदिउँ म bye to all, step plus shift plus B run गरौँ, हाम्रो प्रोग्राम सक्सेसफुल्ली रन भयो। ल आजको लागि यति नै। ल यो भिडियो मन परेमा तपाईहरु यसलाई लाइक गरिदिनु होला, सब्स्क्राइब पनि गरिदिनु होला यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने। म यस्तै भिडियोहरू लिएर आउनेछु र सेयर पनि गरिदिनु होला। Thank you for watching.